बुधबार प्रतिनिधि सभामा प्रधानमन्त्री बालेन शाहसँग प्रत्यक्ष प्रश्न उत्तर हुँदै 11 जना सांसदले सोध्नेछन् बालेनलाई प्रश्न। सांसदले बालेनलाई कस्ता कस्ता प्रश्न सोध्लान्, यसको विषयमा पुरै जानकारी आजको समाचारमा प्रस्तुत गर्नेछौँ। प्रधानमन्त्री बालेनले कालो चस्मा लगाउनै पर्ने, स्वास्थ्य रिपोर्ट सहितको पत्र संसद सचिवालयमा प्रस्तुत। रासपा सांसद आशिका तामाङको अल्टिमेटमले मेयर्स फोरममा हलचल। मेयर्स फोरमले फोहोर व्यवस्थापनका विषयमा प्रधानमन्त्रीसँग छलफल गर्ने। फोहोर र मान्छे एकै ठाउँमा राख्न मिल्दैन, यसमा संघीय सरकार गम्भीर बन्नुपर्छ, ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनको भनाई। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले तोके केन्द्रीय कमिटी बैठक, त्यसअघि कार्यदल र सचिवालय बस्न महासचिवको प्रस्ताव। काङ्ग्रेस पूर्व सभापति शेरबहादुर देउवा र पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काको रिटमाथि सर्वोच्चले तोक्यो बिहिबारका लागि पेशी। महाधिवेशनलाई विश्वसनीय बनाउन केही शर्त मान्न काङ्ग्रेस तयार, अनिश्चित नबनाउन देउवा समूहलाई आग्रह। विशेष महाधिवेशन पक्षधरले भ्रमको खेती फैलाए, काङ्ग्रेस नेता दीपक खड्काको आरोप। कर्णाली प्रदेशमा मन्त्री छान्न नेकपालाई सकस, हेडक्वार्टर पठाइयो 7 जनाको नाम। बागमतीमा राप्रपाका सांसदहरू पदमुक्त भएका छैनन्, राप्रपा नेता ज्ञानेन्द्र साईको दावी। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको पत्र असत्य भन्दै प्रदेश अध्यक्षले काटे प्रदेश सभालाई अर्को पत्र। गण्डकीमा एमाले मन्त्री फिर्ता बोलाउँदै मुख्यमन्त्रीले नयाँ मन्त्री छान्दा फणिन्द्र देवकोटा पक्का। राष्ट्रिय सभामा सांसदहरूको आक्रोश, बालिका बलात्कार र हत्याका दोषीलाई कडा कारवाही गर्न माग। राष्ट्रिय सभाको सुन्ने समय कूटनीतिक रिक्ततादेखि जनस्वास्थ्य र पूर्वाधारका समस्यासम्म सरकारको ध्यानाकर्षण। नेपाल विशेष सेवा ऐन जोगाउने विधेयक दफावार छलफलका लागि विधान समितिमा पठाइयो। बिजुलीमा लगाइएको भ्याट हटाउन र डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौता विद्युत महसुल असुल गराउन उज्यालो नेपाल पार्टीले गर्यो कार्यक्रम। मुलुकलाई समृद्ध बनाउन हरित ऊर्जा र विद्युतीय सवारीमा जोड दिनुपर्नेमा उपराष्ट्रपति रामसाई प्रसाद यादवको जोड। सर्पदंशबाट सिराहाका 11 वर्षीय बालकको मृत्यु, 31 लाख नगद सहित चिनिया नागरिक पक्राउ। बानेश्वर चोकमा महिला प्रहरीमाथि कुटपिट, 27 वर्षीय राज कठायत नाम गरेका युवक पक्राउ। मुद्दा हारेको झोकमा सर्वोच्चको भवनबाट हाम फाल्ने प्रयास, सुरक्षाकर्मीद्वारा सकुशल उद्धार। लघुवित्त पीडितलाई आन्दोलन गराएर सम्झौतामा दुर्गा प्रसाईले छिराए बैंकको ऋण। म्याङ खोलामा पुल नहुँदा वर्षेनी शास्ति साउनमै 7 पटक बग्यो साँगु। उखुको समर्थन मूल्य तोक्ने तयारी, तराईका 11 जिल्लामा लागत अध्ययन सुरु। डोल्पाका किसानलाई कृषि कार्यक्रमबारे सूचना दिन घर दैलोमै कर्मचारी। सरकार घरेलु श्रमलाई नियमन र औपचारिकरण गर्ने दिशामा अघि बढिरहेको युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवको जिकिर। माटो सुधार योजनालाई प्राथमिकतामा राखेर काम गरिरहेका छौँ, कृषि मन्त्री गीता चौधरीको प्रस्तुति। वन क्षेत्रलाई आर्थिक समृद्धिसँग जोड्नुपर्छ, राष्ट्रिय योजना आयोगका सदस्य पुकार मल्लको भनाई। अर्थतन्त्रको रिइन्जिनियरिङ आवश्यक, अटोमोबाइल क्षेत्रलाई हेर्ने दृष्टिकोण बदल्न सरकारसँग माग। आन्तरिक राजस्व विभागद्वारा करदाता पोर्टलको नयाँ संस्करण सञ्चालनमा। कर प्रणालीमा सुधार, 7 दिनभित्र भ्याट विवरण सच्याउन पाइने, ETDS मा कडाई। सूचना प्रविधि क्षेत्रको विकासका लागि 5 वर्षे मार्गचित्र सहित सरकार अघि बढ्दैछ, डाक्टर स्वर्णिम वाग्लेको प्रस्तुति। कलाकार धुर्मु सुन्तलीले अमेरिकाबाटै ल्याउने भए हास्य सिरियल। पोखरा दुबई उडानबारे व्यवसायी राजदूतद्वारा छलफल, पोखराका निम्ति बन्नेछ अर्को खुड्किलो। खेलकुदतर्फ प्रस्तुत गर्नेछौँ। 80को शतक अर्जुनसँगको दोहोरो शतकीय साझेदारीमा नेपालको जित। सीमा रानी घले क्रोएसियाको शीर्ष डिभिजनल क्लबमा आबद्ध। पक्राउ प्रकरण बाहिरिएपछि ब्राइडन कार्स इङ्ल्यान्ड टेस्ट टोलीबाट हटाइए। अन्तर्राष्ट्रियतर्फ प्रस्तुत गर्नेछौँ। पूर्वी प्रशान्त क्षेत्रमा अमेरिकी सेनाको कारवाही, लागु औषध तस्करीमा संलग्न रहेको आशंका गरिएको डुङ्गामाथि आक्रमण, 2 जनाको मृत्यु। इरानको चेतावनी, आक्रामक पक्षको शर्तमा युद्ध अन्त्य हुन दिँदैनौ। इरानलाई थप एक ल्याउन अमेरिकाद्वारा अपरेसन इकोनोमिक आउटकास्ट घोषणा, 60 भन्दा बढी निकायमाथि प्रतिबन्ध। र लाल सागरमा साउदी तेल ट्याङ्कर र सैन्य बलमाथि हुती समूहद्वारा आक्रमणको दावी। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रोशन अधिकारी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौं। प्रधानमन्त्री बालेन शाहलाई प्रश्न सोध्ने 11 सांसद तय भएको प्रसंगबाट। बुधबार प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्न उत्तर कार्यक्रम सञ्चालन हुँदैछ, जहाँ प्रधानमन्त्री बालेन शाहलाई 11 जना सांसदले प्रश्न सोध्ने भएका हुन्। संसद सचिवालयका अनुसार सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू समीक्षा बास्कोटा, कृष्ण हरि बुढाथोकी र अमरेश कुमार सिंहले प्रश्न सोध्दै हुनुहुन्छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसकी प्रमुख सचेतक बासना थापा र सांसद गीता गुरुङले प्रश्न सोध्ने हुनुभएको हो। नेकपा एमालेका प्रमुख सचेतक एन बहादुर महर र सांसद गणेश सिंह ठगुन्नाले प्रश्न सोध्ने गरी नाम टिपाउनु भएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका सांसद वर्षमान पुन र प्रमेश कुमार हमालले पनि प्रश्न सोध्दै हुनुहुन्छ। श्रम संस्कृति पार्टी संसदीय दलका नेता हर्कराज राई र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी प्रमुख सचेतक खुशबु ओलीले पनि प्रश्न सोध्दै हुनुहुन्छ। प्रश्न सोध्ने सांसदहरूले प्रश्न सोध्न चाहेको र के प्रश्न सोध्न चाहेको हो त्यो संसद सचिवालयमा दर्ता गराइसकेका छन्। प्रधानमन्त्री बालेन शाहले कालो चस्मा लगाउनै पर्ने स्वास्थ्य परीक्षण रिपोर्टहरू सहितको पत्र संघीय संसद सचिवालयमा पुगेको छ। प्रधानमन्त्री बालेनले कालो चस्मा लगाउनु पर्ने परीक्षण रिपोर्ट सहितको पत्र संसद सचिवालयमा पुगेको संसद सचिवालयका सहसचिव एवं प्रवक्ता एकराम गिरीले पुष्टि गर्नुभएको हो। यसअघि सभामुख डोल प्रसाद अर्यालले कालो चस्मा नलगाउन राजनीतिका प्रमुख सचेतक र सचेतक मार्फत सांसदहरूलाई भन्नुभएको थियो। यदि कालो चस्मा लगाउनु पर्ने हो भने स्वास्थ्य परीक्षण रिपोर्ट चाहिने उहाँले बताउनु भएको थियो। यस अनुसार प्रधानमन्त्री शाहले कालो चस्मा लगाउनु पर्ने भनेर स्वास्थ्य परीक्षण रिपोर्ट सहितको पत्र पुगेको हो। प्रधानमन्त्री शाहले 22 साउनमा छाउनी अस्पतालमा आँखा परीक्षण गराउनु भएको थियो। परीक्षणको क्रममा खाली आँखाले उज्यालो प्रकाशमा हेर्दा समस्या हुने देखिएकोले कालो चस्मा लगाउनै पर्ने अस्पतालको रिपोर्ट 26 साउनमा संसद सचिवालयमा पठाइएको छ। प्रधानमन्त्री बालेन शाहको कालो चस्मा प्रकरणबारे तपाईँको धारणा के छ? तपाईँको विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। काठमाडौँको फोहोर व्यवस्थापनको समस्या यति बेला फेरि एकपटक सतहमा छ। गत शुक्रबार पूर्वाधार विकास मन्त्रालयले आयोजना गरेको कार्यक्रममा काठमाडौँका मेयरहरू र धादिङकी सांसद आशिका तामाङ बीचको भनाभनपछि सुरु भएको विवाद अहिले 15 दिने अल्टिमेटमको अवस्थामा छ, जसले मेयर्स फोरममा हलचल उत्पन्न गराएको छ। सोही सन्दर्भमा मंगलबार काठमाडौँ उपत्यकाको मेयर्स फोरमको आकस्मिक बैठक बसेको थियो। उक्त बैठकले फोहोर व्यवस्थापनको विषयमा प्रधानमन्त्री बालेन्द्र शाहलाई भेटेर ध्यान आकर्षण गराउने निर्णय गरेको छ। पछिल्लो पटक सतहमा देखिएको विवादसँगै एकातिर अल्टिमेटम सकिएपछि काठमाडौँको फोहोर व्यवस्थापन के हुन्छ भन्ने चासो एकातिर छ। फोरमका अध्यक्ष समेत रहनुभएका ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले फोहोर व्यवस्थापनमा समस्या नहुने बताए पनि ढुक्क हुन सक्ने अवस्था छैन। तर त्योभन्दा धेरै चासो चाहिँ वर्षौंदेखि चंगुलमा फँसेको फोहोर व्यवस्थापनको गाँठो कहाँनिर छ र कसरी फुक्छ भन्ने रहेको छ। काठमाडौँ उपत्यका मेयर्स फोरमले फोहोर व्यवस्थापन लगायतका समसामयिक विषयमा प्रधानमन्त्री बालेन्द्र शाहसँग छलफल गर्ने भएको छ। फोहोरको मंगलबार बसेको आकस्मिक बैठकले प्रधानमन्त्रीसँग तत्कालै छलफल गर्ने निर्णय गरेको हो। फोरमका अध्यक्ष तथा ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले जति सक्दो छिटो भेटघाटको समय मागेर उपत्यकाको फोहोर व्यवस्थापन, सडक बत्तीको शुल्क व्यवस्थापन, स्थानीय तहले प्रयोग गरिरहेका जग्गाको भोग अधिकार तथा फोहोर व्यवस्थापनका लागि आवश्यक जग्गा व्यवस्थापनका विषयमा ध्यान आकर्षण गराउने निर्णय भएको जानकारी दिनुभएको हो। फोरमले उपत्यकाको फोहोर व्यवस्थापनका लागि तत्कालीन सरकार र नेपवेस्ट बीच भएको सम्झौता कार्यान्वयन गर्ने वा सम्झौता खारेज गरी फोहोर व्यवस्थापनको वैकल्पिक मार्ग खोल्ने विषयमा पनि निर्णय गर्न आग्रह गर्ने उहाँले बताउनु भएको हो। फोरमले उपत्यकाको फोहोर व्यवस्थापन तिनै तहका सरकारको साझा सरोकारको विषय भएको जनाएको छ। यसको दीर्घकालीन समाधानका लागि स्थानीय सरकार प्रतिबद्ध रहेको अध्यक्ष महर्जनले बताउनु भएको हो। फोरमले भदौ 5 गते सिंहदरबारमा भएको फोहोर व्यवस्थापन सम्बन्धी बैठकमा फोरमका पदाधिकारी तथा सदस्यहरूमाथि सांसद आशिका तामाङबाट भएको व्यवहारप्रति समेत आपत्ति जनाइएको छ। प्रधानमन्त्रीसँगको भेटमा उक्त विषय पनि उठाउने निर्णय भएको उहाँले जानकारी दिनुभएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले केन्द्रीय कमिटी बैठक बोलाउन महासचिव शंकर पोखरेललाई निर्देशन दिनुभएको छ। उहाँले भदौ 25, 26 र 27 गते बैठक बोलाउन गुन्डुबाट फोनमा महासचिव पोखरेललाई निर्देशन दिनुभएको हो। अध्यक्षको निर्देशनपछि महासचिव पोखरेलले बैठक अघिका केही विषयबारे अध्यक्ष ओलीसँग प्रस्ताव गर्नुभएको छ। उहाँले अध्यक्ष ओलीलाई नै भेटेर महासचिव पोखरेलले पहिला कार्यदल र सचिवालयको बैठक बोलाएर मात्र केन्द्रीय कमिटी डाक्न उचित हुने बताउनु भएको हो। पार्टी पुनर्गठनका लागि गठन भएको दलको बैठक बसेपछि सचिवालय बैठक पनि बस्नुपर्ने भन्दै पोखरेलले अध्यक्ष ओलीलाई प्रस्ताव गर्नुभएको थियो। नेपाली कांग्रेसका पूर्व सभापति शेरबहादुर देउवा समूहको रिटमा पेशी तोकिएको छ। देउवा र पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काका पार्टीका 15औं महाधिवेशन प्रक्रिया रोक्न सर्वोच्चमा रिट दर्ता गरेका थिए। रिटमाथि सुनवाई गर्न बिहिबारका लागि पेशी तोकिएको नेता मिन विश्वकर्माले बताउनु भएको थियो। आधिकारिकता विवादमा पुनः सुनवाई गर्न सर्वोच्चले निस्सा समेत दिइसकेको अवस्थामा त्यसको टुङ्गो नलाग्दासम्म महाधिवेशन सम्बन्धी काम अघि नबढाउन नमिल्ने देउवा पक्षको तर्क छ। असोज 16 देखि 19 मा महाधिवेशन गर्ने गरी कांग्रेसको प्रक्रिया अघि बढाइएको छ। नेपाली कांग्रेसका प्रवक्ता देवराज चालिसेले पार्टीभित्र देखिएको असन्तुष्टिको समाधान अदालतबाट नभई पार्टीको लोकतान्त्रिक प्रक्रिया र विधानभित्रै खोजिनुपर्ने बताउनु भएको छ। 15औं महाधिवेशन रोक्न माग गर्दै पूर्व सभापति शेरबहादुर देउवाले रिट दायर गरेपछि दलभित्र विश्वास गुमेपछि अदालतको बाटो रोज्ने प्रविधिले पार्टीलाई न्याय नगर्ने बताउनु भएको हो। कांग्रेसभित्र देखिएको पछिल्लो असन्तुष्टि मुख्यतः व्यक्तिगत विषयसँग सम्बन्धित रहेको दावी गर्दै पार्टीको राजनीतिक विचार, नीति र कार्यक्रमसँग सम्बन्धित फरक मत भने लोकतान्त्रिक पार्टीले स्वाभाविक रूपमा ग्रहण गर्नुपर्ने बताउनु भएको हो। उहाँले भन्नुभयो, पार्टीभित्र नेताहरूको निजी राजनीतिक भविष्य र पार्टीको भविष्य फरक विषय हुन्। पार्टीका शुभचिन्तकहरूले व्यक्ति होइन पार्टीलाई मद्दत गरिरहेका हुन्छन्। जनताले कांग्रेसप्रति राखेको भरोसा र विश्वासलाई नेताहरूले थप मजबुत बनाउनुपर्छ, त्यसलाई कमजोर बनाउने कार्य स्वीकार्य हुँदैन। कानुनी विवादको फैसला अदालतले गर्ने भए पनि लाखौं कार्यकर्ताको मतबाट हुने फैसला अझ शक्तिशाली हुने उहाँले बताउनु भएको थियो। नेपाली कांग्रेसको आधिकारिकता विवादमा परेको मुद्दा सुरुबाटै सुनवाई गर्ने गरी निवर्तमान सभापति शेरबहादुर देउवा पक्षलाई सर्वोच्च अदालतले अनुमति दिएपछि कांग्रेस राजनीति तरंगित बनेको छ। निर्वाचन आयोगले नेपाली कांग्रेसको नेतृत्व अद्यावधिकमा त्रुटिपूर्ण निर्णय गरेको औल्याउँदै पुनरावलोकनका लागि निस्सा दिएसँगै गगन थापा पक्षधरहरू अनेक भ्रम फैलाउनेतर्फ लागेको आरोप लागेको छ। अदालतलाई थापा, विश्वप्रकाश शर्मा लगायतका नेताहरूले प्रभाव र दबावमा पार्ने गरी भ्रामक विचार सम्प्रेषण गर्ने केन्द्रीय नेतृत्वमा रहेका भनिएकाहरूले नै शीर्ष नेताहरू विरुद्ध गाली बेइज्जतीमा उत्रने गरेको अर्को पक्षको आरोप रहेको छ। यति मात्र होइन, आफू अनुकूलमा सञ्चार माध्यममा प्रायोजित समाचार लेख्न लगाएर देउवा तथा पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइराला पक्षधर नेताहरूको विरुद्ध लेख्न लगाउने कुक्रियामा उत्रिएको पनि दावी गरिएको छ। यसका बावजुद अदालतले सुरुबाटै मुद्दाको सुनवाई गर्ने गरी अनुमति दिइरहँदा विशेष महाधिवेशनबाट आएको भनिएको नेतृत्वले एकलौटी रूपमा महाधिवेशनको प्रक्रिया थाल्न खोज्नुले पनि अदालती प्रक्रियामा दबाव सिर्जना गर्न खोजेको उनीहरूले स्पष्ट पारेका छन्। विशेष महाधिवेशनबाट आएको भनिएको समितिले एकतर्फी रूपमा महाधिवेशनको घोषणा गरेपछि देउवा पक्षले अदालतमा रिट निवेदन दर्ता गरेको छ। कर्णाली प्रदेश सरकारमा सहभागी हुने 3 मन्त्रीको नाम टुङ्ग्याउन नसकेपछि नेपाली कम्युनिस्ट पार्टी नेकपाले 7 जना आकांक्षीको नाम पार्टी केन्द्रमा पठाएको छ। मन्त्री छनौटको जिम्मेवारी अब नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधव कुमार नेपालले टुङ्ग्याउने हुनुभएको छ। नेकपाले कर्णालीमा पाएको 3 मन्त्रालयमा मन्त्री छनौटका लागि सोमबार बिहानसम्म पनि सहमति जुट्न नसकेपछि 7 जना आकांक्षीको नाम केन्द्रमा पठाएको नेकपा कर्णाली प्रदेश इन्चार्ज चन्द्रबहादुर साईले बताउनु भएको थियो। उहाँका अनुसार केन्द्रबाट नाम फाइनल भएपछि मात्रै मन्त्री नियुक्तिको प्रक्रिया अघि बढ्नेछ। यसअघि सोमबार बिहान 11 बजे 3 मन्त्रीलाई पद तथा गोपनीयताको शपथ गराउने तयारी गरिएको थियो। प्रदेश प्रमुखको कार्यालयले समेत शपथका लागि समय तय गरिसकेको थियो। तर अन्तिम समयमा मन्त्रीको नाम सिफारिस हुन नसकेपछि मुख्यमन्त्री मंगल बहादुर साईले शपथ कार्यक्रम स्थगित गर्न आग्रह गर्नुभएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता ज्ञानेन्द्र साईले बागमती प्रदेश सभामा राप्रपाका सांसदहरू बहाल नै रहेको बताउनु भएको छ। उहाँले सांसदहरू पदमुक्त नभएको दावी गर्नुभएको हो। सामाजिक सञ्जालमा सन्देश लेख्दै उहाँले बागमती प्रदेशका सांसद पदमुक्त नहुनु भएको र कारवाहीका लागि पार्टीले बागमती प्रदेश सभा सचिवालयमा निवेदन मात्र बुझाएको बताउनु भएको हो। निवेदन बुझाउँदैमा सांसद पदमुक्त हुँदैन। सभामुखबाट औपचारिक निर्णय वा कानूनी प्रक्रिया अनुसार निर्वाचन आयोगबाट पदमुक्त भएको वैचारिक घोषणा नभएसम्म पनि पदमुक्त भएको भनेर प्रचार गर्नु उचित हुँदैन उहाँले भन्नुभएको हो। सम्बन्धित निकायबाट पदमुक्त भएको घोषणा नभएसम्म उहाँलाई पदमुक्त भयो भनेर समाचार बनाउनु र देशभर गलत सन्देश फैलाउनु कतिको जायज हो भन्दै उहाँले प्रश्न गर्नुभएको थियो।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको केन्द्रीय समितिले 3 प्रदेश सांसदमाथि गरेको कारवाही विरुद्ध बागमती प्रदेश कार्य समिति उभिएको छ। प्रदेश कार्य समितिका अध्यक्ष विक्रम थापाले 3 प्रदेशसभा सदस्यमाथि केन्द्रले गरेको पद मुक्तिको निर्णय अवैध भन्दै त्यसलाई वैधानिकता नदिन बागमती प्रदेशसभामा पत्रचार गरेका छन्। राप्रपा बागमती प्रदेश कार्य समितिका अध्यक्ष थापाले प्रदेशसभा सचिवालयमा दर्ता गरेको पत्रमा राप्रपा संसदीय दलका नेता उद्धव थापासहित 4 सांसदलाई पदमुक्त गरिएको पत्र संविधान, पार्टी विधान तथा संसदीय दलको नियमावली विपरीत रहेको दावी गरिएको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले 8 भदौमा थापासहित राजु विष्ट, राजेन्द्र प्रजापति र गिर बहादुर तामाङलाई प्रदेशसभा सदस्यबाट पदमुक्त गर्न उपसभामुख अप्सरा चापागाईले पत्रचार गर्नुभएको थियो। उक्त पत्रचारलाई प्रदेशसभा सचिवालयले विचाराधीन अवस्थामा राखेको छ। प्रदेशसभा सचिवालयमा दर्ता भएको पत्रमा राप्रपा केन्द्रीय कार्य सम्पादन समितिको बैठक नै नबसेको अवस्थामा समितिबाट निर्णय भएको भन्दै पदमुक्तिको पत्रलाई सरासर असत्य भनिएको छ। गण्डकी प्रदेश सरकारबाट नेकपा एमाले आफ्ना मन्त्रीहरू फिर्ता बोलाउने भएको छ। गण्डकीका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले सरकारले हटाउनुभन्दा पहिले नैतिकताको आधारमा राजीनामा गराउन आग्रह गर्नुभएको थियो। नेकपा एमाले गण्डकीको संसदीय दलको बोर्ड बैठक बसेर मन्त्रीहरू फिर्ता बोलाउने तयारी भएको हो। नेकपा एमालेबाट गोविन्द नेपाली भौतिक पूर्वाधार तथा यातायात व्यवस्था, भीम कार्की भूमि व्यवस्था, कृषि तथा सहकारी, यशोदा रिमाल उद्योग तथा पर्यटन र लक्ष्मण पाण्डे स्वास्थ्य मन्त्री हुनुहुन्छ। मुख्यमन्त्री पाण्डेले यही 2 वैशाखमा मन्त्री परिषद हेरफेर गर्नुभएको थियो। नेपाली काङ्ग्रेस र एमालेका सबै मन्त्री हेरफेर गरेर मुख्यमन्त्री पाण्डे काठमाडौँ हानिनु भएको थियो। एमाले संसदीय दलको बोर्ड बैठक बसेर मन्त्रीहरू फिर्ता बोलाउने र सरकार गठनका लागि अन्य दलसँग छलफल पनि सँगै जारी राख्ने विषयमा निर्णय हुने एक पदाधिकारीले बताउनु भएको थियो। एमाले संसदीय दलको प्रमुख सचेतक देवका पहाडीले बैठक बसेर सरकारको विषयमा छलफल गरेर निर्णय लिइने बताउनु भएको थियो। अर्का एक सांसदका अनुसार मन्त्रीहरूको राजीनामा गराउने तयारी भएको जानकारी दिनुभएको थियो। नेकपा एमालेबाट यसअघि पद्मा जीसीले कृषि, कृष्ण पाठकले स्वास्थ्य, प्रकाश बहादुर केसीले भौतिक पूर्वाधार र मित्रलाल बस्यालले उद्योग तथा पर्यटन मन्त्रालय सम्हाल्नु भएको थियो। नेपाली काङ्ग्रेसबाट अर्थमा डाक्टर टकराज गुरुङको ठाउँमा जित शेरचन, सामाजिकमा बिन्दुकुमार थापाको ठाउँमा रेखा गुरुङ, वनमा भेषबहादुर पौडेलको ठाउँमा नामडु गुरुङ र नेपाल समाजवादी पार्टीका फणेन्द्र देवकोटाले मन्त्रीबाट राजीनामा दिएपछि मुख्यमन्त्रीसँगै रहेका ऊर्जा जलस्रोतमा नन्द प्रसाद नेउपानेलाई मन्त्री बनाउनु भएको थियो। देवकोटाले 23 भदौको जेनजी आन्दोलनका क्रममा भएको मानवीय क्षतिपछि मन्त्रीबाट राजीनामा दिनुभएको थियो। उहाँ फेरि नियुक्त भएर जान लाग्नु भएको छ। गण्डकीमा एमालेका मन्त्रीहरू फिर्ता बोलाएर नयाँ सत्ता समीकरण बनाउने प्रयासलाई तपाईँ कसरी हेर्नुहुन्छ? के यो राजनीतिक आवश्यकता हो कि फेरि एकपटक प्रदेश सरकारलाई अस्थिर बनाउने खेल? तपाईँको विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सांसदहरूले देशमा बढ्दो असुरक्षा, बालबालिकाहरूमाथि भइरहेका जघन्य अपराध र सरकारी उदासीनताप्रति चिन्ता व्यक्त गरेका छन्। राष्ट्रिय सभाको मंगलबारको बैठकको शून्य समयमा बोल्दै सांसदहरूले बाराकी 3 वर्षीय बालिका गरिमा चौधरीको बलात्कारपछि भएको विध्वंस हत्याको घटनालाई लिएर सरकारको कडा आलोचना गर्दै दोषीलाई तत्काल कारवाही गर्न माग गरेका हुन्। सांसद गीता देवकोटाले विद्यालय तहदेखि नै नैतिक र व्यवहारिक यौन शिक्षा अनिवार्य गर्नुपर्नेमा जोड दिँदै बाल यौन हिंसाका मुद्दाहरूमा फास्ट ट्र्याक कोर्ट मार्फत कारवाही गरी हदैसम्मको सजाय दिन माग गर्नुभएको हो। सांसद सोमनाथ पौडेलले पीडित परिवारलाई दबाब दिएर भिडियो छायाङ्कन गरिएको विषयमा गृह प्रशासनको कडा आलोचना गर्नुभएको थियो। सांसदहरूले मुलुकको कूटनीतिक अवस्था, जनस्वास्थ्यमा देखिएको गम्भीर समस्या, भौतिक पूर्वाधारको ढिलासुस्ती र बाढी पहिरोको जोखिम जस्ता सार्वजनिक सरकारका विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। राष्ट्रिय सभाको मंगलबारको बैठकमा शून्य समयमा बोल्दै सांसद जगत तिमिल्सिनाले नेपालको परराष्ट्र नीति र कूटनीतिक प्रतिनिधित्वमा देखिएको रिक्तताप्रति प्रश्न उठाउनु भएको हो। 31 वैदेशिक नियोग मध्ये 21 वटामा राजदूत नहुँदा यी नियोगहरू कार्यवाहको भरमा चलिरहेको भन्दै उहाँले असन्तुष्ट व्यक्त गर्नुभएको थियो। स्वास्थ्य क्षेत्रमा देखिएका समस्याका सम्बन्धमा सांसद खमबहादुर खातीले बाजुराको मार्तडीमा विशेषज्ञ चिकित्सक एमडीजीपीको अभाव हुँदा स्थानीय बासिन्दा स्वास्थ्य सेवाबाट विमुख हुनु परेको बताउनु भएको थियो। सांसद रेखा कुमारी झाले प्रादेशिक अस्पतालहरू, विशेष गरी जनकपुरको प्रादेशिक अस्पतालमा दक्ष चिकित्सकको अभाव र लापरवाहीका कारण सुत्केरी महिलाहरूको मृत्यु हुने क्रम बढेको भन्दै सरकारको ध्यानाकर्षण गराउनु भएको थियो।
राष्ट्रिय सभाले नेपाल विशेष सेवा ऐन 2042 को साविकको व्यवस्था जगाउने सम्बन्धी विधेयक 2083लाई दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाएको छ। मंगलबार बसेको सभाको बैठकले उक्त विधेयकलाई दफावार छलफलका लागि समितिमा पठाउने प्रस्ताव सर्वसहमतिले स्वीकृत गरेको हो। बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट कानून, न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त उक्त विधेयकलाई दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। प्रस्ताव प्रस्तुत गर्दै मन्त्री गौतमले प्रतिनिधि सभाको सन्देशसहित प्राप्त विधेयकलाई सम्बन्धित समितिमा पठाउन सभाको अनुमति माग्नु भएको थियो। तत्पश्चात राष्ट्रिय सभाका अध्यक्षले उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्नुभएकोमा बैठकले सर्वसहमतिले स्वीकृत गरेको घोषणा गरिएको थियो। राष्ट्रिय सभाको अर्को बैठक आगामी 2083 साल भदौ 16 गते मंगलबार अपराह्न 1:15 बजे बस्ने गरी स्थगित भएको छ। उपराष्ट्रपति रामसाई प्रसाद यादवले मुलुकलाई वातावरण मैत्री र प्रविधि मैत्री दिशामा अगाडि बढाउन हरित ऊर्जामा आधारित सवारी साधनहरूको प्रवर्धन आजको अनिवार्य आवश्यकता भएको बताउनु भएको छ। काठमाडौँको भृकुटी मण्डपमा मंगलबारदेखि सुरु भएको नाडा अटो सोको उद्घाटन गर्नुहुँदै उहाँले यस्तो बताउनु भएको हो। उद्घाटन समारोहलाई सम्बोधन गर्दै उपराष्ट्रपति यादवले नेपाल जस्तो विकसशील राष्ट्रका लागि अन्तर्राष्ट्रिय स्तरको सवारी प्रदर्शनीको महत्व बहुआयामिक हुने उल्लेख गर्नुभएको हो। यस्ता प्रदर्शनीले उपभोक्तालाई बजारमा भित्रिएका नयाँ प्रविधि, इन्धन दक्षता, सुरक्षा सुविधा र वातावरणीय प्रभावबारे प्रत्यक्ष जानकारी लिई सही निर्णय लिन सहयोग पुग्ने उहाँको विश्वास थियो। अटोमोबाइल क्षेत्र नेपालको राजस्व सङ्कलनको प्रमुख स्रोतमध्ये एक भएको चर्चा गर्दै उहाँले यस क्षेत्रले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा हजारौं युवालाई रोजगारी तथा प्राविधिक कौशल प्रदान गरी आत्मनिर्भर बन्ने आधार तयार गरेको बताउनु भएको हो। विद्युतीय सवारीको व्यापक प्रयोगले इन्धनको परनिर्भरता घटाई व्यापार घाटा कम गर्ने प्रत्यक्ष सहयोग पुग्ने उहाँको विश्वास थियो। सिराहाको भगवानपुर गाउँपालिका 2 गमहरियाका 11 वर्षीय प्रियंशु भगतको सर्पदंशबाट मृत्यु भएको छ। घरमा सुतिरहेका बेला सर्पले डसेका प्रियंशुको सोमबार साँझ 6 बजे उपचारकै क्रममा मृत्यु भएको हो। 3 भदौ राति करिब 10 बजे प्रियंशु र उनका 8 वर्षीय भाइ दिव्यांशु भगतलाई सुतिरहेको बेला सर्पले डसेको थियो। प्रियंशुलाई कानमा र दिव्यांशुलाई खुट्टामा सर्पले डसेको परिवारले जनाएको छ। सर्पले डसेपछि उनीहरूलाई तत्काल उपचारका लागि लाहान स्थित रामकुमार शारदा उमा प्रसाद मुरारका प्रादेशिक अस्पताल पुर्याइएको थियो। उक्त अस्पतालले दुवैजनालाई विराटनगर रेफर गरेको थियो। अस्पतालमा आवश्यक एन्टी स्नेक भेनम, सर्पदंश विरुद्धको औषधि उपलब्ध नभएको भन्दै बिरामीलाई विराटनगर रेफर गरिएको परिवारको दावी छ। तर अस्पतालले भने एन्टी स्नेक भेनम लगाएर विराटनगर पठाएको बताएको छ। विराटनगरमा उपचाररत दाजुभाइ मध्ये प्रेमसुको अवस्था गम्भीर बन्दै गएपछि सोमबार साँझ 6 बजे उनको मृत्यु भएको दाजु मुकेश भगतले जानकारी दिनुभएको थियो। उहाँका अनुसार परिवारको आर्थिक अवस्था कमजोर भएकोले उपचार खर्च जुटाउन गाउँदेखि सामाजिक सञ्जालमा दाजुभाइ बचाउ अभियान सञ्चालन गरिएको थियो। प्रहरीले काठमाडौँ महानगरपालिका 15 स्थित चमतीबाट 31 लाख नगद सहित चिनिया नागरिकलाई पक्राउ गरेको छ। लागु औषध नियन्त्रण ब्युरोबाट खटिएको टोलीले स्रोत नखुलेको नगद सहित एकजना चिनिया नागरिकलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा 52 वर्षीय चिनिया नागरिक मा यागुबी रहेका छन्। लागु औषध कारोबारको सूचनालाई पछ्याउँदै जाँदा चिनिया नागरिकको साथबाट स्रोत नखुलेको नगद बरामद गरिएको लागु औषध नियन्त्रण ब्युरोका एसएसपी सुभाष बोहराले बताउनु भएको थियो। नयाँ बानेश्वर चोकमा ड्युटीमा खटिएको प्रहरीमाथि नै हातपात भएको छ। ड्युटीमा खटिएका महिला तथा पुरुष प्रहरीमाथि नै आक्रमण भएको हो। आक्रमण गर्ने जुम्ला घर भएका 27 वर्षीय राज कठायत नाम गरेका युवकलाई पक्राउ गरिएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका एसपी नरेश राज सुवेदीले बताउनु भएको हो। उनलाई प्रहरी वृत्त नयाँ बानेश्वरमा राखेर अनुसन्धान सुरु गरिएको छ। सडक सचेतना जगाउँदै जथाभावीबाट बाटो काट्नेलाई आकाशे पुलबाट बाटो काट्न ट्राफिक प्रहरीले भनेको थियो। सो क्रममा कठायतले उल्टै ट्राफिक प्रहरीमाथि हातपात गरेको एसपी सुवेदीले बताउनु भएको थियो। ट्राफिक नियम पालना गराउन खोज्दा प्रहरीमाथि नै हातपात भएको घटनालाई तपाईँ कसरी हेर्नुहुन्छ? प्रहरीमाथि हातपात गर्नेलाई कस्तो खालको सजाय हुनुपर्ला? तपाईँको विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। मुद्दा हारेपछि एक व्यक्तिले सर्वोच्च अदालतको भवनबाट मंगलबार हाम फाल्ने प्रयास गरेका छन्। यद्यपि ती व्यक्तिलाई सुरक्षाकर्मीले सकुशल उद्धार गर्न सफल भएको छ। ती व्यक्तिको परिचय लालबहादुर राई भनेर खुलेको छ। उनले सोमबार ठगी सम्बन्धी मुद्दा हारेका थिए। सर्वोच्चले आफूलाई हराएको भन्दै सुसाइड नोट लेखेर समेत राई सर्वोच्चको 5औं तलामा पुगेका थिए। उनलाई उद्धार गरेर मुख्य रजिस्ट्रारको कार्यालय लगिएको प्रहरीले जानकारी दिएको छ।
सरकारले साउन र भदौ महिनामा तीनवटा छुट्टा छुट्टै लघुवित्त पीडित समूहसँग सम्झौता गर्यो। लघुवित्त पीडितले आमरण अनसन तथा धरना जस्ता आन्दोलन कार्यक्रम गरेपछि सरकारले समूह अनुसार छुट्टै तर एउटै प्रकृतिको समाधान उपाय समेट्दै सम्झौता गरेको हो। सरकारले गत साउन 15, साउन 28 गते र भदौ 6 गते लघुवित्त पीडितसँग सम्झौता गरेको छ। लघुवित्त पीडितले कर्जा मिनाहाको मागलाई प्राथमिकतामा राखेको भए पनि सरकारले त्यसलाई अध्ययन गराई उपयुक्त कार्यान्वयन योग्य विकल्प दिने भनी सहमत गराएको छ। त्यसबाहेक कर्जाको पुनः तालिकीकरण, कालो सूची, धितो लिलामी, ऋणी पुनर्स्थापना कार्यक्रम लगायतमा विषयमा सबै पीडित समुदायलाई एकै खालको सम्बोधन आश्वासन दिएर सरकारले सम्झौता गरेको छ। ती समूहमध्ये दुर्गा प्रसाई समर्थित समूहले सरकारसँगको सम्झौतामा बैंक तथा वित्तीय संस्थाका ऋणीलाई स्थान दिइएको छ। उहाँ नेतृत्वको नागरिक बचाउ अभियानले सरकारसँग 14 बुँदे सम्झौता गरेको छ। मणिराम गेवालीको नेतृत्वमा रहेको लघुवित्त तथा वित्तीय शोषण विरुद्धको संघर्ष समितिले सरकारसँग 5 बुँदे सम्झौता गरेको छ। त्यस्तै रमेश सेन्चुरी नेतृत्वको लघुवित्त तथा वित्तीय शोषण विरुद्ध किसान मजदुर आन्दोलनले 7 बुँदे सम्झौता गरेको छ। दुई समूह लघुवित्त पीडितमा मात्रै केन्द्रित भए पनि प्रसाई नेतृत्वको समूहले भने बैंक तथा वित्तीय संस्थाका ऋणीका विषयलाई सम्झौतामा समेटेको छ। रुकुम पूर्वको पुथा उत्तर गंगा गाउँपालिका 6 स्थित शहीद मार्ग अन्तर्गत पर्ने म्याङ खोलामा पुल नहुँदा वर्षायाममा स्थानीयवासी जोखिमपूर्ण यात्रा गर्न बाध्य भएका छन्। खोलामा बाढी आएपछि स्थानीय युवाहरूले काठको अस्थायी साँगु बनाएर आवतजावत गर्ने गरे पनि बाढीले पटक पटक साँगु बगाउँदा समस्या दोहोरिने गरेको छ। पुथा उत्तर गंगा 6 का वडाध्यक्ष शंखे सेनका अनुसार स्याङ खोलाको बाढीले म्याङ खोलाको बहाव बढाउने गर्छ। गत साउन महिनामा मात्रै बाढीले 7 पटक काठको अस्थायी साँगु बगाइसकेको छ। बाढीले साँगु बगाउने र स्थानीयले फेरि नयाँ साँगु बनाउने चक्र वर्षेनी चल्दै आएको छ। म्याङ खोला शहीद मार्ग अन्तर्गत पर्ने महत्वपूर्ण सडक खण्डमा पर्दछ। यही सडक हुँदै पुथा उत्तर गंगा गाउँपालिका वडा नम्बर 1, 2, 3, 4, 5 र 6 का नागरिक आवतजावत गर्ने गर्दछन्। गत जेठ महिनादेखि त्यस क्षेत्रमा सवारी साधन चल्न थालेका भए पनि वर्षायाम सुरु भएसँगै खोलाको बहाव बढेपछि यातायातको सुविधाको जोखिम परेको छ। उखु किसानहरूलाई उचित मूल्य दिलाउने उद्देश्यसहित सरकारले यस वर्षका लागि उखुको न्यूनतम समर्थन मूल्य तोक्ने तयारी अघि बढाएको छ। यसका लागि कृषि विभागले उखु खेती धेरै हुने तराईका 11वटा जिल्लाहरूमा स्थलगत अध्ययन सुरु गरिसकेको छ। विभागको टोलीले सुनसरी, मोरङ, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, नवलपरासी, बर्दिया, कैलाली र कञ्चनपुरमा पुगेर किसानको वास्तविक उत्पादन लागत र अन्य खर्चको तथ्याङ्क जुटाइरहेको विभागले जानकारी दिएको छ। विभागका महानिर्देशक प्रकाश कुमार सञ्जेलका अनुसार यसै सर्वेक्षणबाट प्राप्त यथार्थ विवरणका आधारमा नयाँ समर्थन मूल्य प्रस्ताव गरिनेछ। अहिले भइरहेको अध्ययनमा अघिल्ला वर्षहरूको तुलनामा ढुवानी, उत्पादन तथा अन्य विविध खर्चमा आएको परिवर्तनको समेत सूक्ष्म मूल्याङ्कन गरिने उहाँले जानकारी दिनुभएको हो। विभागले यो अध्ययन प्रतिवेदन तयार पारिसकेपछि थप छलफल र सहमतिका लागि कृषि, वन तथा पर्यावरण मन्त्रालयमा पेश गर्नेछ। हिमाली जिल्ला डोल्पामा कृषक लक्षित कृषि कार्यक्रम तथा अनुदान सम्बन्धी सूचना गाउँ गाउँसम्मै पुगेर जानकारी गराउन थालिएको छ। जिल्ला स्थित राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम कार्यान्वयन इकाइ स्याउ जोनले जिल्लाका विभिन्न गाउँ बस्तीमा पुगेर कृषकलाई कृषि क्षेत्रमा सञ्चालन हुने विभिन्न कार्यक्रम, अनुदान तथा प्रस्ताव आह्वान सम्बन्धी जानकारी गराएको हो। चालु आर्थिक वर्ष 2083-84 का लागि कार्यालयबाट जारी गरिएका सूचीकृत कार्यक्रम तथा प्रस्ताव आह्वान सम्बन्धी सूचना सबै लक्षित कृषकसम्म सहज रूपमा पुर्याउने उद्देश्यले कार्यालय प्रमुख सहितको टोली गाउँ बस्तीमै पुगेर प्रत्यक्ष रूपमा जानकारी गराउन थालेको हो। युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले सरकार घरेलु श्रमलाई नियमन र औपचारिकरण गर्ने दिशामा अघि बढिरहेको बताउनु भएको छ। मंगलबार सिंहदरबारमा बसेको प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा मन्त्री यादवले यस्तो बताउनु भएको हो। उहाँले घरेलु श्रमलाई नियमन र औपचारिकरण नेपाल दक्षिण एसियामै पहिलो देश बन्ने दिशामा अघि बढिरहेको जानकारी दिनुभएको हो। उहाँले घरेलु श्रमलाई औपचारिक बनाउने एउटा पक्षको मात्र कुरा सुन्नुभन्दा सर्वपक्षीय छलफल आवश्यक रहेको बताउनु भएको हो। उहाँले घरेलु श्रमको अनुगमन तथा सुरक्षाका लागि प्रभावकारी संयन्त्र निर्माण चुनौतीपूर्ण रहेको समेत उल्लेख गर्नुभएको हो। सरकारले प्रत्येक घरमा पुगेर श्रमिकको अवस्था अनुगमन गर्न सक्ने संयन्त्र नहुँदा यस क्षेत्रलाई औपचारिक बनाउने प्रक्रियामा थप गृहकार्य आवश्यक रहेको उहाँको भनाइ थियो।
कृषि, वन तथा पर्यावरण मन्त्री गीता चौधरीले माटो सुधार योजनालाई प्राथमिकतामा राखेर काम गरिरहेको बताउनु भएको छ। मंगलबार सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले कृषिमा उत्पादन वृद्धि गर्न माटो सुधार योजनालाई अगाडि बढाएको बताउनु भएको हो। उहाँले माटो सुधार योजनासँगै कृषि उत्पादनमा बजारीकरण र व्यवसायसँग जोड्न किसान सूचीकरण र डिजिटल मार्केट प्लेस निर्माणका योजनालाई प्राथमिकतामा राखेको बताउनु भएको हो। उर्वर भूमिमा भइरहेको कंक्रिटीकरण रोक्दै कृषि उत्पादनका लागि जमिनको उपयोग बढाउने विषयमा सरकारले माटो सुधार योजनालाई अघि सारेको उहाँको भनाइ थियो। उहाँका अनुसार माटोको गुणस्तर सुधार गर्न जैविक तथा प्राङ्गारिक पदार्थको प्रयोगमा जोड दिँदै कार्ययोजना निर्माण भइरहेको छ। नेपालको माटोको पीएच स्तर घट्दै गएको भन्दै उहाँले दीर्घकालीन रूपमा माटोको उर्वरा शक्ति संरक्षण गर्न जैविक, प्राङ्गारिक तथा दिगो कृषि प्रणालीतर्फ अघि बढ्नुपर्ने आवश्यकता औँल्याउनु भएको हो। उहाँले किसान सूचीकरणलाई पनि सरकारले प्राथमिकतामा राखेको बताउनु भएको थियो। राष्ट्रिय योजना आयोगका सदस्य पुकार मल्लले वन क्षेत्रलाई रोजगारी सिर्जना र महिला उद्यमशीलता प्रवर्धनको महत्त्वपूर्ण आधारका रूपमा विकास गर्नुपर्ने बताउनु भएको छ। आद्यान्त फन्ड म्यानेजमेन्ट लिमिटेडले आयोजना गरेको वन तथा कृषिमा आधारित उद्यमलाई निजी क्षेत्रसँगको समझदारीमा विस्तार तथा स्तर उन्नति विषय कार्यक्रममा उहाँले वन क्षेत्रमा रहेको ठूलो सम्भावनालाई आर्थिक समृद्धिसँग जोड्नुपर्ने बताउनु भएको हो। उहाँले सामुदायिक वन उपभोक्ता समूह र वनमा आधारित उद्यम मार्फत स्थानीय रोजगारी विस्तार गर्न सकिने बताउनु भएको हो। नेपालमा रहेका 23,000 सामुदायिक वन उपभोक्ता मार्फत वन क्षेत्रमा रोजगारी अभिवृद्धि गर्न अथाह सम्भावना रहेको उहाँको भनाइ थियो। पछिल्लो समय वैदेशिक रोजगारी तथा आप्रवासनका कारण उत्पादन क्षेत्रमा महिलाको भूमिका बढ्दै गएको उल्लेख गर्दै उहाँले वनमा आधारित उद्यम मार्फत महिला आर्थिक नेतृत्व विकास गर्न सकिने बताउनु भएको हो। उहाँका अनुसार नेपालले वन संरक्षणका क्षेत्रमा विश्वमै उदाहरणीय उपलब्धि हासिल गरेको छ। अब संरक्षणमा हासिल गरेको सफलतालाई आर्थिक समृद्धिसँग जोडेर नयाँ नमुना स्थापित गर्नुपर्ने उहाँले बताउनु भएको थियो। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष अञ्जन श्रेष्ठले मुलुकको वर्तमान अर्थतन्त्रलाई गति दिन रिइन्जिनियरिङ गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। मंगलबार काठमाडौँको भृकुटी मण्डपमा सुरु भएको नाडा अटो सोको समुद्घाटन समारोहमा बोल्दै अध्यक्ष श्रेष्ठले यस्तो बताउनु भएको हो। समारोहलाई सम्बोधन गर्दै अध्यक्ष श्रेष्ठले हाल बजार शिथिल रहेको र समग्र माग बढ्न नसक्दा उद्योगी व्यवसायीहरू इतिहासकै कठिन मोडमा पुगेको बताउनु भएको हो। सरकारले आगामी 5 देखि 7 वर्षभित्र प्रति व्यक्ति आय $3,000 पुर्याउने, 100 अर्ब डलरको अर्थतन्त्र निर्माण गर्ने, 12 लाख रोजगारी सिर्जना गर्ने लक्ष्य राखे पनि त्यसका लागि ठोस रणनीति र योजनाको अभाव रहेको उहाँले टिप्पणी गर्नुभएको हो। बजेटमा घोषणा गरिएका कार्यक्रमहरू कार्यान्वयनमा नआएको भन्दै उहाँले सरकारको कार्यशैलीप्रति प्रश्न उठाउनु भएको हो। अटोमोबाइल क्षेत्रले मुलुकको अर्थतन्त्रमा पुर्याएको योगदानको चर्चा गर्दै अध्यक्ष श्रेष्ठले यस क्षेत्रलाई हेर्ने सरकारी दृष्टिकोणमा परिवर्तन आउनुपर्नेमा जोड दिनुभएको हो। उहाँका अनुसार गत वर्ष 1 खर्ब 6 अर्ब रुपियाँ बराबरको आयात हुँदा यस क्षेत्रबाट मात्रै 81 अर्ब रुपियाँ राजस्व सङ्कलन भएको थियो। कुल राजस्वमा झण्डै 9% योगदान दिने क्षेत्रलाई राज्यले प्राथमिकतामा राख्नुपर्ने उहाँको माग थियो। आन्तरिक राजस्व विभागले करदाताहरूलाई प्रदान गर्ने सेवालाई थप सहज, सरल र प्रभावकारी बनाउने उद्देश्यले करदाता पोर्टलको नयाँ संस्करण परीक्षण प्रयोगमा ल्याइएको छ। विभागले भदौ 9 गतेदेखि यसको सुरुवात गरेको हो। विभागका महानिर्देशक डाक्टर भीष्म कुमार भूषालका अनुसार नयाँ पोर्टलको परीक्षण सफल नभएसम्म साविकको करदाता पोर्टल पनि यथावत सञ्चालनमा रहनेछ। अन्तशुल्क जन्य प्रतिष्ठानहरूले बुझाउने मासिक विवरण यसअघि आन्तरिक राजस्व कार्यालयबाट मात्रै रुजु हुने गरेकोमा अब करदाता स्वयंले रुजु गर्न सक्ने व्यवस्था मिलाइएको छ। आन्तरिक राजस्व विभागले कर प्रणालीलाई थप पारदर्शी, प्रविधि मैत्री र करदाता मैत्री बनाउन नयाँ कानुनी तथा प्राविधिक व्यवस्था कार्यान्वयनमा ल्याएको छ। विभागका महानिर्देशक डाक्टर भीष्म कुमार भूषालका अनुसार करदाताले भोग्दै आएका प्रशासनिक झन्झट हटाउन र राजस्व परिचालनमा हुने सम्भावित चलखेल रोक्ने यस्तो कदम चालिएको हो। महानिर्देशक भूषालका अनुसार अब करदाताले आफूले बुझाएको मूल्य अभिवृद्धि कर भ्याटको विवरणमा त्रुटि भएमा 7 दिनभित्र आफूले संशोधन गर्न पाउनेछन्। यसअघि विवरण भर्दा सामान्य अङ्कगत त्रुटि जस्तै एउटा शून्य बढी हुनु भएमा पनि सच्याउनका लागि कर कार्यालय नै धाउनु पर्ने बाध्यता थियो। विद्युतीय माध्यमबाट स्रोतमा कर कट्टी ETDS गर्ने प्रक्रियालाई विभागले थप व्यवस्थित बनाएको छ। हालको कानून अनुसार प्रत्येक महिनाको 25 गतेभित्र ETDS दाखिला गरिसक्नुपर्ने प्रावधान भए पनि धेरै निकायले आर्थिक वर्षको अन्त्यसम्म रकम होल्ड गर्ने र अन्तिम समयमा मात्र दाखिला गर्ने प्रविधि देखिएको थियो।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नेपालको आर्थिक विकासका लागि सूचना प्रविधि IT क्षेत्रलाई उच्च प्राथमिकतामा राख्दै सरकारले 5 वर्षे कार्ययोजना अघि बढाएको बताउनु भएको छ। मंगलबार अर्थ मन्त्रालयमा 2 दर्जनभन्दा बढी स्टार्टअप उद्यमीहरूसँगको छलफलका क्रममा उहाँले सेवा क्षेत्रको निर्यातमा नेपाललाई प्रतिस्पर्धी बनाउनु पर्नेमा जोड दिनुभएको हो। डाक्टर वाग्लेले सन् 2022मा आईआईडीएसले गरेको अध्ययन प्रतिवेदनलाई सूचना प्रविधि क्षेत्रको ब्रेकथ्रुका रूपमा चित्रण गर्नुभएको हो। उक्त प्रतिवेदन अनुसार नेपालबाट वार्षिक करिब 600 मिलियन डलर बराबरको सफ्टवेयर निर्यात हुने गरेको, 66,000 भन्दा बढी फ्रीलान्सरहरू सक्रिय रहेको र 102वटा IT कम्पनीहरू सञ्चालनमा रहेको तथ्याङ्क प्रस्तुत गरिएको थियो। उहाँले राज्यले विगत 70 वर्षदेखि लगानी गरिरहेका पस्मिना, कार्पेट र तयारी पोसाक जस्ता परम्परागत वस्तुहरूको निर्यातको तुलनामा छोटो समयमै सूचना प्रविधि क्षेत्रले उल्लेख्य उपलब्धि हासिल गरेको उल्लेख गर्नुभएको थियो। चर्चित हास्य कलाकार द्वय सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीले अमेरिकामा नयाँ हास्य सिरियल निर्माण गर्नुभएको छ। अमेरिकाको नर्थ क्यारोलाइना राज्यको राले क्षेत्रलाई केन्द्र बनाएर निर्माण गरिएको सिरियलको नाम म त मर्छु कि क्या हो राखिएको छ। सिरियलका निर्देशक सीताराम कटेलका अनुसार नर्थ क्यारोलाइनका राले, Cary, Holly Springs, High Point, Greensboro लगायत विभिन्न स्थानमा सिरियलको छायाङ्कन गरिएको छ। धुर्मु सुन्तली मिडियाले निर्माण गरेको यो सिरियल हरेक साता शुक्रबार नेपाली समय साँझ 8:15 बजे प्रसारण गर्ने तयारी गरिएको उहाँले जानकारी दिनुभएको थियो। पोखरा दुबई नियमित उडानलाई सफल र दिगो बनाउने विषयमा पोखराका प्रमुख पर्यटन व्यवसायीहरू र नेपालका लागि संयुक्त अरब इमिरेट्स UAE राजदूत अब्दुल्लाह बिन साइद मुबारक जरवान अल सामसी बीच छलफल भएको छ। पोखराबाट दुबई नियमित उडान भर्न सके पोखरा गण्डकी प्रदेश र नेपालका लागि अर्को खुड्किलो बन्ने बताएका छन्। पोखराका व्यवसायीले राजदूतसँग पोखरालाई दुबई जस्तो अन्तर्राष्ट्रिय सञ्जालमा जोडिनु ऐतिहासिक हुने भन्दै सहयोगका लागि अनुरोध गर्नुभएको हो। पोखरा पर्यटन परिषदका निवर्तमान अध्यक्ष तथा Nepal Association of Tour and Travel Agent NATTA Gandaki प्रदेशका पूर्व अध्यक्ष पोम नारायण श्रेष्ठ, नेपाल पर्यटन बोर्डका पूर्व बोर्ड सदस्य वासुदेव त्रिपाठी, होटेल संघ पोखराका अध्यक्ष लक्ष्मण सुवेदी, होटेल संघ गण्डकी प्रदेशका अध्यक्ष हरि शर्मा गैरी, पोखरा उद्योग वाणिज्य संघका अध्यक्ष गोकर्ण कार्की, नाटा गण्डकी प्रदेशका कार्यकारी सदस्य विजय पौडेल तथा नाटा केन्द्रीय अध्यक्ष भरतजङ पाण्डे लगायतले पोखरा दुबई उडानले खेल्न सक्ने सम्भावनाबारे राजदूतसँग आफ्नो विचार राख्नु भएको थियो। पर्यटन व्यवसायीहरूले पोखराबाट दुबईसम्मको नियमित उडान सुरु हुनु समग्र नेपाल, गण्डकी प्रदेश र पोखराको पर्यटन विकासका लागि ऐतिहासिक तथा महत्वपूर्ण उपलब्धि भएको बताउनु भएको थियो। अब खेल प्रसंग। ओपनर असिफ शेखले शतकसँगै 161 रन तथा अर्जुन कुमारसँगको दोहोरो शतकीय साझेदारी मद्दतमा नेपालले एसिसी प्रिमियर कप अघि भएको अभ्यास खेलमा मलेसियालाई पराजित गरेको छ। मलेसियाले 233 रनको लक्ष्य पछ्याउँदा बीचमा वर्षा भएपछि 48 ओभरमा 228 रनको लक्ष्य तय भएको थियो। नेपालले उक्त लक्ष्य 28 ओभरमै एक विकेटको क्षतिमा पूरा गरेको हो। असिफ शेखले 85 बलमा 161 रन बनाएर आउट हुनुभएको थियो। उहाँले 12 चौका र 12 छक्का प्रहार गर्नुभएको हो। असिफले अर्जुन कुमारसँग मिलेर 220 रनको ओपनिङ साझेदारी गर्नुभएको थियो। अर्जुन कुमार 61 रनमा not out रहनु भएको हो। त्यसअघि टस जितेर पहिलो ब्याटिङ गरेको मलेसियाले 48.2 ओभरमा अल आउट हुँदै 232 रन बनाएको थियो। मलेसियाका लागि मोहम्मद स्यादात रामलीले सर्वाधिक 61 रन बनाउनु भएको हो। सैफुल्ला मलिकले 45, साइद अजिजले 40 तथा बिरानदीप सिंहले 39 रन बनाउनु भएको थियो। नेपालका लागि कप्तान सन्दीप लामिछानेको 10 ओभरमा 36 रन दिएर 4 विकेट लिएर करण केसीले 2 तथा ललित राजवंशी र दिपेन्द्र सिंह एरीले एक एक विकेट लिनु भएको थियो। नेपाली महिला फुटबलर सीमा रानी घले क्रोएसियाको शीर्ष महिला लिग क्लब जेएनके स्प्लटमा आबद्ध हुनु भएको छ। सीमा अब क्रोएसियाको ए डिभिजन माजेन्टा लिगका प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। संकटा क्लबबाट घरेलु फुटबल खेल्ने सीमाको अनुबन्धनको जानकारी संकटा क्लबले सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेको हो। एएफसी बुद्धबाट फुटबल यात्रा सुरु गर्नुभएकी सीमाले नेपालमा संकटा एएफसीबाट पनि उत्कृष्ट प्रदर्शन गर्नुभएको थियो। घरेलु फुटबलबाट युरोपको शीर्ष डिभिजनसम्मको उहाँको यात्रा नेपाली महिला फुटबलका लागि महत्वपूर्ण उपलब्धि मानिएको छ। सीमाको यो अनुबन्धनसँगै उहाँ क्रोएसियाको शीर्ष महिला लिगमा खेल्ने नेपाली फुटबलर बन्नु भएको छ।
इङ्ल्यान्डका तीव्र गतिका बलर ब्राइडन कार्स पाकिस्तान विरुद्धको दोस्रो टेस्टबाट बाहिरिनु भएको छ। डार्बीमा शनिबार राति मदिरा सेवन गरी अनुशासन विपरीत दुर्व्यवहार गरेको आरोपमा केही समय पक्राउ परेपछि इङ्ल्यान्ड क्रिकेट बोर्ड ECBले उहाँलाई टोलीबाट हटाएको हो। 31 वर्षीय कार्स शनिबार डर्बीसायर विरुद्ध डरहमको जितपछि भएको उत्सवमा सहभागी हुनुभएको थियो। त्यसक्रममा उहाँलाई डर्बी शहरको एक बार बाहिर प्रहरीले नियन्त्रणमा लिएको भिडियो सार्वजनिक भएको थियो। डर्बीसायर प्रहरीले मदिरा सेवन गरी अव्यवस्थित व्यवहार गरेको आशंकामा 30 वर्ष उमेर समूहका एक व्यक्तिलाई पक्राउ गरिएको र केही समयपछि क्षेत्र छाड्ने सहमतिमा रिहा गरिएको जनाइएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकी सैन्य कमाण्ड साउथकमले आइतबार पूर्वी प्रशान्त क्षेत्रमा लागु औषध तस्करीमा संलग्न रहेको आशंका गरिएको एक डुंगामाथि नयाँ सैन्य आक्रमण गरेको छ। उक्त कारवाहीमा परी डुंगामा सवार दुईजनाको मृत्यु भएको साउथकमले पुष्टि गरेको छ। साउथकमले सामाजिक सञ्जाल एक्स मार्फत जारी गरेको विज्ञप्तिका अनुसार पूर्वी प्रशान्त क्षेत्रमा लागु औषध ओसार पोसारका लागि प्रयोग हुने नियमित मार्गमा सञ्चालित एक लो प्रोफाइल डुंगालाई सैन्य आक्रमण गरी डुबाएको हो। सैन्य कमाण्डले उक्त डुंगा लागु औषध तस्करीमा सक्रिय रहेको पुष्टि गर्ने भर पर्दो गुप्तचर सूचना प्राप्त भएको दावी गरेको छ। यद्यपि उक्त दावीलाई पुष्टि गर्ने अन्य कुनै विस्तृत विवरण वा प्रमाण भने सार्वजनिक गरिएको छैन। अमेरिकी संचार माध्यमहरूका अनुसार विगत 2 महिनाको अवधिमा लागु औषध तस्करी विरुद्ध अमेरिकी सेनाले सार्वजनिक रूपमा घोषणा गरेको यो पहिलो आक्रमण हो। इरानले आफ्नो मुलुक विरुद्ध आक्रामक देखिएका पक्षहरूको शर्त युद्धको अन्त्य हुन नदिने स्पष्ट पारेको छ। इरानी विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बेघाईले सोमबार तेहरानमा आयोजित साप्ताहिक पत्रकार सम्मेलनमा यस्तो धारणा राख्नु भएको हो। प्रवक्ता बेघाईले इरानले कहिल्यै पनि युद्धको सुरुवात नगरेको स्मरण गराउँदै आक्रामक पक्षले राखेका शर्तहरूका आधारमा युद्ध टुङ्ग्याउन नदिने बताउनु भएको हो। उहाँले इरान आफ्नो क्षेत्रीय अखण्डता र सार्वभौम सत्ताको रक्षाका लागि प्रतिबद्ध रहेको उल्लेख गर्दै आक्रामक पक्षसँग कुनै पनि सम्झौता नगर्ने र उनीहरूको अत्याधिक माग सामु नझुक्ने दृढता व्यक्त गरेको हो। अमेरिकाले स्ट्रेट अफ हर्मुज खुल्ला रहेको र त्यहाँबाट दैनिक लाखौं ब्यारेल तेल आपूर्ति भइरहेको भनी गरेको दावीलाई बेघाईले खारेज गरिदिनु भएको छ। अमेरिकाले इरान विरुद्ध आर्थिक डी डेको चेतावनी दिँदै नयाँ र कठोर प्रतिबन्धहरूको घोषणा गरेको छ। अमेरिकी अर्थमन्त्री स्कट बेसेन्टले सोमबार एक प्रेस विज्ञप्ति जारी गर्दै इरानलाई अन्तर्राष्ट्रिय वित्तीय प्रणालीबाट पूर्ण रूपमा एक्ल्याउने उद्देश्यले अपरेसन इकोनोमिक आउटकास्ट सुरु गरिएको जानकारी दिनुभएको हो। राष्ट्रपति डोनाल्ड ट्रम्पको निर्देशनमा चालिएको यस कदमलाई इरानको वित्तीय सञ्जाल विरुद्धको एक अभूतपूर्व अभियानका रूपमा हेरिएको छ। अर्थमन्त्री बेसेन्टका अनुसार इरानको तर्फबाट मुद्रा निर्मलीकरण, मनी लाउन्ड्रिङमा सहयोग पुर्याउने जुनसुकै निकायलाई अमेरिकी डलर प्रणालीबाट निष्कासित गरिनेछ। यस पटकको प्रतिबन्धले विशेष गरी इरानका 5वटा मुख्य क्षेत्रहरूलाई लक्षित गरेको छ। डिजिटल सम्पत्ति, प्रविधि, सुन, उड्यान र ढुवानी सपिङ यी क्षेत्रहरूलाई इरानले वैदेशिक व्यापार र स्रोत परिचालनका लागि मुख्य आधारका रूपमा प्रयोग गर्दै आएको अमेरिकाको दावी छ। नयाँ घोषणासँगै अमेरिकी अर्थ मन्त्रालयको विदेशी सम्पत्ति नियन्त्रण कार्यालयले 60 भन्दा बढी संस्थाहरू, व्यक्तिहरू र पानी जहाजहरूमाथि प्रतिबन्ध लगाएको छ। यमनको विद्रोही समूह हुतीले सोमबार लाल सागरमा रहेको एक साउदी तेल ट्याङ्करमा ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार गरेको दावी गरेको छ। समूहले साउदी अरेबियासँगको सीमा नजिक साउदी सैन्य बल र एउटा कन्भोएममाथि पनि छुट्टा छुट्टै क्षेप्यास्त्र तथा ड्रोन आक्रमण गरेको जनाएको छ। हुती सैन्य प्रवक्ता याहा सारियाले समूहको आधिकारिक टेलिभिजन च्यानल अल मसिराह मार्फत जारी गरेको विज्ञप्तिका अनुसार आमजन नामक साउदी ट्याङ्करलाई उत्तरी लाल सागरमा प्रहार गरिएको थियो। प्रवक्ता सिरियाले यो आक्रमण सटिक र प्रत्यक्ष भएको र त्यसका कारण जहाजमा आगलागी भएको दावी गरेका छन्। उनले आक्रमणपछि त्यस क्षेत्रमा रहेका अन्य जहाजहरू सुरक्षित स्थानतर्फ लगेको समेत उल्लेख गरिएको छ। उहाँका अनुसार यो आक्रमण साउदी जल यातायातमाथि लगाइएको प्रतिबन्धको हिस्सा हो, जसलाई समूहले नाकाबन्दीको बदलामा नाकाबन्दीको नीतिका रूपमा व्याख्या गरेको छ। यसअघि सोमबार युनाइटेड किङडम मेरीटाइम ट्रेड अपरेसनले एनब्यू शहरबाट करिब 63 नटिकल माइल पश्चिममा एउटा ट्याङ्करमा अज्ञात वस्तुले प्रहार गरेको जानकारी दिएको थियो।
हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला। नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटका लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।